हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel। आजको न्यू डे न्यू भ्लगमा सबै साथीहरूलाई गुरुङ फ्यामिलीको तर्फबाट स्वागत गर्न चाहन्छु। सबै साथीहरू सन्चै हुनुहुन्छ होला, हामीहरू यहाँ पनि सन्चै छौँ। आज फेरि तपाईँहरूको सामने म नयाँ भ्लग लिएर आइसकेको छु। आजको भ्लगमा के कसो हुन्छ तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। हिजोको भ्लग मैले बिहेको भ्लग हालेको थिएँ, सायद कतिपय साथीहरूले हेर्नुभयो होला। भ्लग के कस्तो हुन्छ तपाईँहरूको तर्फबाट प्रतिक्रिया दिनुहोला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बाँकी भिडियो कन्टिन्यू आखिर तक हेर्ने कोसिस गर्नुहोला। भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। आजको मौसम बिल्कुल क्लियर छ। आज त घाम लाग्ला जस्तो छ। 2-3 दिन बिल्कुल शीतल गरेको थियो, घाम लागेको थिएन, एकदम राम्रो कुल मौसम। आज चाहिँ घाम लाग्ला जस्तो छ। ल साथीहरू, म तपाईँहरूलाई फेरि अगाडिको दृश्य पनि आजको भ्लगको अन्तर्गत के के हुन्छ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। हेरेर इन्जोय गर्ने कोसिस गर्नुहोला। खै पुकुला उठ्यो क्या? ओए पुकुलो, यता अहिले बिस्तारा बस्दै बस्दैन यार, ब्रुक्क उफ्रेर पर कुरो पुग्छ।
खाटमा त हेर्नु पर्छ
यसलाई खाटमा राख्नु न, ज्या एक्लै गरी।
छैन।
यसलाई बरु त्यही उमा चाहिँ ट्रली छ नि, ट्रलीमा बाँध्नुपर्छ क्या, ट्रलीमा।
खाने नै हो।
ओइ ऐ मान्छे माछा जस्तो फर्किन्छ कि अझै।
डल्फिन हो क्या, ठुलो डल्फिन। के भयो? बाबा।
छोरा त पाठो हुन्छ यो त, छोरा मान्छे जस्तो हुन्छ यार। मासु आयो, मासु कपडा लिएर आऊ माछा त्यो। ए लगिसक्यो क्या? होइन के होइन, मासु आयो, मासु भने कि मासु बँदेलको मासु आयो।
बँदेलको?
अँ
कुन दिएको?
ल्याएको बँदेलको मासु
त्यसै
हो क्या, बँदेलको मासु आयो, बँदेलको मासु।
होइन होला।
ब्रोइलर बँदेल हो के, ब्रोइलर बँदेल।
कुखुराको वासना।
ल ल साथीहरू, आज चाहिँ म काम गर्दैछ मान्छेहरूले। आज चाहिँ म यहाँ किचन किङ खाना पकाउने, मेरो खाना पकाउनु पर्यो भनेको आजको दिन कस्तो हुन्छ। कहिलेकाहीँ केटाकेटीले मात्रै पकाएर नि हामी पनि पकाउ। आज मैले पकाउँदैछु चिकन, करेला, साग और दाल और राइस, यो तिनवटा मैले बनाउनु पर्ने हुन्छ। कस्तो हुन्छ के हुन्छ फेरि तपाईँहरूलाई म रिभ्यू दिनेछु। ल म यो साग र करेला चिकन पकाउन गइरहेको छु। अब चाहिँ म कुकिङ सुरु गर्दैछु। पहिला करेला पकाउँछु, करेला पकाएर फेरि म साग पकाएर चिकन पकाउनु पर्ने हुन्छ। करेला भुट्ने कार्यक्रम हुँदैछ अब। पहिला करेला, उसको बादमा साग, लास्टमा चिकन पकाउनु पर्ने हुन्छ। हो कस्तो बन्यो करेला?
टमाटर पनि हालिदिएँ करेलामा। ल अहिले अब चाहिँ साग पकाउँदैछु। मसला ससला सब हालिदिने अलिअलि सागमा पनि। साग त कस्तो भयो, पानी निस्केछ पुरा यहाँ सागमा त। ल साग पनि तयार भएको, ल निकाल्नु पर्यो यसलाई। साग पनि करेला पनि तयार भयो। अब चाहिँ चिकन पकाउनु पर्छ। अब चाहिँ म चिकन पकाउन जाँदैछु। प्याज भुट्दैछु, भोटी भोटी पकाउनु पर्यो। बिस्तारै कम भयो क्या हो। आसन लाग्ला तेल धेरै भयो क्या हो। ल ल अलिअलि रातो टमाटर हालिदिनु पर्यो। ल ल टमाटर पनि हालिदिएँ। अब एकपालि सक्क चलाएर ढाकिदिनु पर्यो। चिकनको फाइनल लुक चाहिँ अब यस्तो बनेको छ साथीहरू। चिकन पाक्न पर्ने हो। ल हल्का ग्रेभी बनाइदिएको। ल धनियाँ हालिदिनु पर्यो फाइनल। ल यो बन्यो, भात पनि बन्यो। फाइनली खाना मेरो क्लियर। दाल अलरेडी हाम्रो पाकिसकेको छ। ल को बजारको मेला हेर, यता यहाँ एउटा छ, एउटा यहाँ छ। एकछिन जा बजे बुढो बजेसँग जा त एकछिन।
यो त चिनेछ के उहाँ लगेको लगै हिजो हो, हिजो अस्ति बिहाको दिन त दिनै,
राख, एउटा यता एउटा यहाँ लगरै तिनवटा। ओहो
अस्ति बिहाको दिन त दिनैभरि हो कि आमा गयो दुध खुवायो आयो।
बुद्ध चोकको कम्ती ठुलो भयो भने कम्ती तङ्ग गर्ला यिनीहरूले। बाबै एउटा यहाँ गमक्क परेर हेरेछ, एउटा यहाँ गमक्क परेछ। ओइ दुब्ला छ यार आजले यार। यहाँ एउटा यता फेरि, ओ यता डेजी, ओइ डेजी यता हेर।
कुकुरे कुकुरे
बाबा तिनवटा यहीँ एकै ठाउँ यार। उत्रै छन् अझ यार।
चिनेछ क्या उहाँ लगाए लगाए गर्ने। अस्ति यिनीहरू गुमी जाने दिन 2 दिनसम्म उतै यहाँ यसलाई
यहाँ एउटा फेरि यहाँ त हेर्दैछ। ओइ
केटाकेटी हैरान पार्नु।
लगरै हुने भयो केटाकेटी पनि यार।
बुद्ध चोकमा बस यिनीहरू ठुलो हुने बेलासम्म त हामी त बाँचिन्न क्या, मरिन्छ सब।
खै बिहादान गर्ने बेला लट्ठी टेक्नुहुन्छ कि कटाउनु पाइन्छ।
बिहादान खानु यिनीहरू ठुलो हुनु भनेको हामी बुढा हुनु हो, बाँच्यो भने
नसिब पिरिङ्गा खानु पाइन्छ कि नत्र भने यसको त पार्नमा हामीले आश छैन यिनीहरूको त।
मुस्किल छ केही भन्न सकिन्न।
यसको आश छैन।
अब भए पनि त्यसरी त खानै लायकै होइन।
होइन, अजाले मुख बारेर म जानै परे।
अहिले त मुख बार्नुपर्छ, के के खायो मुख बार्नुपर्छ। अब यिनीहरू पालामा,
म त जाने जा विनोद भनेर विनोदलाई पैसा दिएर विनोदलाई पठाएको अस्ति।
अब यिनीहरू बिहाको पालामा बाँच्यो भने नि के खाने लायकै हुन्न, के अरे दाँत हुन्न, केही हुन्न।
खाने बेला खानिसकेपछि अब खाउला भुक्रो हो अब त। हाम्रो पालामा त खाने बेला खान पाइएन।
जति खाने त्यो त जति हो उमेरमै खानु पर्ने रहेछ क्या।
अजालो के अरे अजालो खान पाइन्छ, अजालो छैन। अहिले कति कुकुर हेर्छ के।
उमेरमा खायो खायो बस, नाति बिहा हेर्ने खुसी हुने मात्रै हो अब हामी त।
कपाल हेर त यति लामो आइकन पछाडि
अँ झप्दै रहेछ काँचो।
किन हो जान्न बाल कपाल कपाल जान्न रे यो
कति लामो छ
जान्छ जान्छ गरिब बाल।
गरेबाल गएन क्या हो,
झरे पातलो भएको छ भने त
जान्छ होला पछि। हिरो भएको छ बालले त
वर्षी पुग्ने बेलासम्म निक्लिन्छ गरिब बाल, अर्को बाल आइहाल्छ।
हो।
त्यो हेर कम लामो छ यो बान्ने भएको छ क्या।
चाहिँ खाना खानु पऱ्यो, आफूले पकाएको खाना। आज चाहिँ सबै यताउति बिजी भएर एक्लै एक्लै खाना पर्ने अवस्था छ। घरमा बुढी नेपालगञ्ज गएको आएन, अनि खाना खान लाग्छौँ। नानीले गर्दा पालो पालो। कस्तो छ खाना यार, आफूले पकाएको खाना। काम छैन काज छैन भने जस्तो कि यार, जम्मा भइसक्यो यार खेल्न फेरि यार। माया कति छिटो आउँछ यार, कहाँ पर्दैन यार। विदेशमा जस्तो कम्पलसरी काम गर्नु हुनुपर्ने कि बुढाबुढीले यताउति नभए सरकारले
हामीलाई लग्दैन विदेश के
नै यहीँ पनि नेपालमा पनि कि विदेश जानु किन पर।
के काम छ र अब यहाँ? के काम गर्नु भन्नु नि त
अरे काम बहुत छ गर्नु चाह्यो भने। बास जम्मा भयो, बास काम दाम छैन
म एक घन्टापछि आएको।
कि। बच्चा आज ऊ हो यहाँ सोही होइन,
तपाईँ लिएर आउनु बच्चा सम्मेलन। बच्चा सम्मेलन हो के लिएर आउनु।
अघि नै तिन त यहाँ जम्मा गरेर हामीले एकछिन
अब सुत्नु लाग्यो।
अहिले हेर भित्र, तर केही गर्ने वाला होइन। यहाँ भित्र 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 आ टोइलेट गर भन्ने चाहिँ घुम्न खोज्छ पो। कुखुराको चारो पनि लिन पर्ने भयो। चारो पनि महिनाको 6-7 हजार चारो खान्छ। कुखुरा पालाइ पनि हुन्न अब। कुखुरा पालाइ पनि बिस्तारै बिस्तारै गर्नुपर्छ, फाइदा छैन। महिनाको 6-7 हजार कुखुरा चारो खाएपछि कहाँ हुन्छ। जियो यता जियो कम, जियो कम, जियो कम। बुढो भएछ यार, कति वर्ष भयो यार? आमामो ठुलो छ यार, हाम्रो एली भन्दा पनि ठुलो छ यार। एली यति एली जियो बाघ जस्तो देखिएछ त यार। जियो जियो यसले गर्मी भयो होला कि बेला बेला कनाइ। ओए जियो जियो ओए
हिजो पानी पऱ्यो मस्त भयो थियो यसलाई।
जियो यता ल आ चारो
2 नम्बरको
ब्रोइलर कोइलर
ब्रोइलरको
यो चारो दिने यार। अस्ति उठ्या चारो लगेको यार, खाएन भने यो चारो यो स्याम्पो खै या त भाउजूले हेमार लान्छ र हाम्रो भाउजूले बुद्ध चोकमा हेमार पठाइदिन्छ अरे।
कतिमा लानुभयो त्यो? त्यही त, कतिमा लानुभयो त्यो वाला अनुसार हुन्छ कि, किनभने यही साइजको 250 वाला पनि छ कि।
कुन चाहिँ हो यो? हो यो वाला चारो।
ब्रोइलरको।
हाम्रो चिन्छु चिन्नुहुन्न पनि।
बुढाबुढीसँगै हुनुहुन्छ?
हिँड्ने हिँड्ने वाकिङ गरिरहेको छ नि त।
यो हो नखाने।
यही हो। कुन चाहिँ हो? कालो खान्न अरे क्या, प्यालो प्यालो हुनुपर्छ, प्यालो प्यालो हुनुपर्छ अरे के।
हो, यही त कालो हेर्नु न। हो, हेर्नु हेर्नु, देख्नुभयो फरक?
अच्छा, यो हो, यो वाला दिनु मलाई सेम।
यो ब्रोइलरको भयो, गिरिराजको भयो,
हाम्रो कुखुरा र कोइलर हो, तर हाम्रो ब्रोइलर खिलाउँछ नि त, हाम्रो ब्रोइलर खिलाउँछ नि त।
केही फरक पर्दैन। ब्रोइलर जति खुवाउनु नि त्यति हेल्दी अनि बढ्ने।
यो कोइलरको हो नि, यो ब्रोइलरको नि, यो वाला दिनु।
यो ब्रोइलरको हामीले पहिलेदेखि त्यही खुवाउँछौँ।
कसरी हो केजीको?
390, नम्बरलाई 390, केजी 80।
25 केजी दिनु, 25 केजी।
25 केजी दिनु?
कति पर्यो 25 केजीलाई? बोरीमा हालिदिनु,
25 भनेपछि 5 नम्बर 390 नै लाउनु, 1950।
1900 दिनु न मिलाएर।
छैन, आउँदै आउँदैन कि, त्यही भएर। अहिले त्यो 380 थियो, 390 गरेर अरू केही भेट्नु।
त सानो बोरी हालिदिनु न।
यही बोरीमा
जियो ए जियो, जिउ गर यार, खुट्टा जिउ गर, बाल पुरा खसेको तेरो यार। यस्तो
जियो जियो।
बाघ सबै टाउको साह्रो पाइन्छ नि यहाँ।
हजुर।
हे टूटे ये दिल के तले, तेरी ही यादें पले।
उमेरमा गर्नु पर्छ तेरो
हे टूटे ये दिल के तले, तेरी ही यादें पले। ऐसे ही रातें तन्हा गुजरती, ऐसे ही आंसू ढले।
मेरो पट्टुलाई हातमा नमस्ते ल ल ल ल ल ल ल, कसले सिकाएको हेर्नु।